अब हेर्नुहोस् त, अब यो एउटा बाबुले भनेको थियो यो कुरा है, ऊ डिसरप्टिभ के बाबु, दुईटै स्ट्रिममा, यो स्ट्रिममा पनि चाहिँ सबै स्ट्रिममा एकैचोटि नेचुरल सेलेक्सन हुने क्या, यसमा पनि नेचुरल सेलेक्सन हुने, यसमा पनि नेचुरल सेलेक्सन हुने, यसलाई भन्छ डिसरप्टिभ। है बुझ्यो रे बाबु, कसले सोधे हो, बुझ्नुभयो है। अब हेर्नुहोस्, अब चाहिँ के हो यसको ल अफ डार्विनको ओभर रिप्रोडक्सन, ओभर प्रोडक्सन, यो दुइटै सेम हो, ठिक छ। इन्डस्ट्रियल म्यानेलिजमको सिग्निफिकेन्स नै सम्पदा प्रोटेक्टिभ रिजेम्बलेन्स भएन, प्रोटेक्सनको लागि भएन त, जुन कलरको सराउन्डिङ छ त्यही कलरको प्रोटेक्सन हुन्छ है त। जुन कलरको सराउन्डिङ छ त्यसकै प्रोटेक्सन हुने भएन त। यसमा इन्डस्ट्रियल म्यानेलिजममा यो भनेको के हुने भयो, surrounding colour is equal to dominancy, भयो कि भएन, बुझ्नुभयो? ल यो पनि म लेखिदिन्छु ल, surrounding colour is equal to dominancy. ल अब हेर्नु सम्पदा, अब सबै बाबु नानीहरूले बुझ्यो। यो ओभर रिप्रोडक्सनलाई ओभर प्रोडक्सन भन्छ है। यहाँ सुन्नुहोस्, पिनक्टाडा भनेको नाम हो राजा, सबभन्दा लार्जेस्ट है, धेरै चाहिँ पर्ल प्रोडक्सन गर्ने, ओभर प्रोडक्सन। म सबै म्यासेज हेर्ने गरेको छु सकेसम्म है त, कि तपाईँहरूलाई बढीभन्दा बढी फाइदा होस्। अब हेर्नुहोस्, यहाँबाट पनि यसपालि सीमा क्वेसन सोधेको छ, बुझ्नुभयो, डार्विनसँग जोडेर है। म लास्टमा बताइदिन्छु, चारवटा चाहिँ सीको क्वेसन, पाँचवटा सोधेको छ यहाँबाट सबै है त। हिजै भनिसकेको छु यार म स्टेबलाइजिङ भनेको एभरेज स्ट्रिममा नेचुरल सिलेक्सन हुने, स्टेबलाइजिङ भनेको एभरेज स्ट्रिममा नेचुरल सिलेक्सन हुने है। अब हेर्नुहोस्, यो ओभर प्रोडक्सनमा, ओभर रिप्रोडक्सनमा चाहिँ दुईटा कुरा सम्झिनुहोस् क्या, यही मन्त्रहरू मेरो नबिर्सिनु होला। जस्तै हेर्नुहोस् बाबु, एउटा क्वेसन यो सोधेको छ, म तपाईँलाई क्वेसनमै पहिला देखाइदिन्छु फोकस गरेर। हेर्नुहोस्, हिजो कि अस्ति मैले यो मन्त्र भनेको थिएँ, human embryo resemble to this है त। यही सोधे हो, common ancestor of fish and human भनेर दिएको छ, यही मन्त्रबाट यसको एन्सर मिल्यो। हेर्नुहोस् त, सीईको एउटा क्वेसन यो सोधे हो यही मन्त्रको, बुझ्नुभयो, fish and mammal like common ancestor भनेर दिइरहेछ है। यसमा चाहिँ के दिएको छ राजा, Fish and mammal like common ancestor, ऊ यसरी चाहिँ दिएको छ। पहिलो क्वेसन हेर्नुहोस् त, तपाईँकोमा आयो। दोस्रो क्वेसन चाहिँ के सोधेको छ राजा, ऊ यो क्वेसन सोधेको छ, हेर्नुहोस्, ओरिजिन अफ लाइफबाट सोधेको छ। खै म तपाईँलाई ओरिजिन अफ लाइफबाट देखाउँछु। दोस्रो क्वेसन चाहिँ यो यसमा छैन ओरिजिन अफ लाइफ, अर्कोमा गइसक्यो ओरिजिन अफ लाइफ। यो स्लाइडबाट दोस्रो चाहिँ के सोधेको हो, यसमा यही डार्विनको कुरा सोधेको हो है बाबु। अब हेर्नुहोस् त, यो डार्विनकोमा यही क्वेसन सोधेको हो, यो जुन मैले लेख्न लागेको छु, ठिक छ। यसमा दुईटा कुरा सम्झिनुहोस् गनेर मात्र, कतिवटा कुरा सम्झिने राजा, दुईटा, ठिक छ। कुन कुन दुईटा कुरा सम्झिने थाहा छ? पपुलेसन इन्क्रिजेज, यसरी एउटा चाहिँ सम्झिने पपुलेसन इन्क्रिजेज यो है त, ऊ यसरी बुझ्नुभयो। प्रोगेनी भन्ने टर्म चाहिँ युज गरे हो यसपालि। प्रोगेनी भनेको के राजा? Of spring. Progeny भनेको चाहिँ के हो? अफ स्प्रिङ हो। यो अफ स्प्रिङ बढ्दै जानु यो कसको कुरा हो है त? डार्विन। यो चाहिँ कसको कुरा रहेछ? यो डार्विनको कुरा रहेछ। यसरी यो सम्झिनु होला। र population remains constant after long time, यसरी क्वेसन दियो। यसमा चाहिँ के दियो त? Population remains constant, remains Constant after long time यसरी दियो भने यो चाहिँ कसको कुरो रहेछ? माल्थसको कुरा रहेछ है। यसलाई माल्थस थ्योरी अफ पपुलेसन भन्छ। त यो क्वेसन पनि यसै पारिको 2081 सी, ठिक छ। अब हेर्नुहोस् त, अब अर्को कुरो के सम्झिने बाबु? सर्भाइभल फर फिटेस्ट सम्झिने के है त। सर्भाइभल फर फिटेस्टमा चाहिँ के भनेको छ त? कसले भने हो? यो हर्बर्ट स्पेन्सरले भनेको कुरा हो। जे पाए त्यही छ कुनै किताबमा, मैले हेरेको थिएँ, त्यो गलत हो है। यो चाहिँ कसको कुरो हो राजा? हर्बर्ट स्पेन्सरको कुरा हो, बुझ्नुभयो? कुनै पनि अर्ग्यानिजम फिट हुनलाई दुईटा कुरा त चाहिन्छ चाहिन्छ। दुईटा कुरा फिट छ भने मात्रै सर्भाइभ गर्छ। कुन दुईटा कुरा? एउटा कुरा के चाहिँदो रहेछ बाबु यसको चाहिँ, यसमा प्रोपर चाहिँ फुड चाहिन्छ र प्रोपर सेल्टर चाहिन्छ। यो दुईटा कुरा चाहिन्छ। यो दुईटा कुरा प्रोपर छैन भने कुनै पनि अर्ग्यानिजम सर्भाइभ गर्न सक्दैन, बुझ्नुभयो? र यही चाहिँ प्रोपर फुड र प्रोपर सेल्टर डाइनोसर आर्किप्टेरिक्सले गेट गर्न सकेन के, अनि बेचाराहरू मऱ्यो के, एक्सटिङ्क्ट भयो के, बुझ्नुभयो? अर्को हेर्नुहोस्, struggle for existence. Struggle for existence कुनै कुरोलाई स्ट्रगल चाहिँ कसले भने हो? वालेस र डार्विनले है। र तिनवटा कुराको लागि स्ट्रगल गर्छ क्या जो पनि। हामीहरूको चाहिँ बडो राम्रो नेपालीमा उखान छ क्या, घाँस बाँस कपास छ कि छैन भन्नुहोस् त। घाँस भयो प्रोपर चाहियो, बाँस पनि प्रोपर चाहियो, र कपास भने बायोलोजीमा वर्ड छैन क्या, कपासको लागि बायोलोजीमा वर्ड छैन। त यसको लागि कुन वर्ड छ रे बाबु? रिप्रोडक्सन भन्ने वर्ड छ। कुन वर्ड छ त? रिप्रोडक्सन टर्म छ। यो तिनवटा कुराको लागि जुनसुकै अर्ग्यानिजम स्ट्रगल गर्छ, यो तिनवटा कुराको लागि जुनसुकै अर्ग्यानिजम के गर्छ त? स्ट्रगल गर्छ, बुझ्नुभयो? जुनसुकै चाहिँ अर्ग्यानिजम। अब यो दुईटा कुराको त लागि त भयो। अब जाँचमा बडा गजब गजबले क्वेसन सोध्छ, कुनसँग रिलेटेड? रिप्रोडक्सनसँग। यो स्ट्रगल फर एक्जिस्टेन्स जुन छ नि राजा, यो चाहिँ दुई किसिमको छ के राजा? यो चाहिँ कति टाइपको रहेछ? चाहिँ दुई टाइपको छ। एउटा छ यसमा इन्ट्रा स्पेसिफिक, एउटा इन्ट्रा स्पेसिफिक छ र अर्को चाहिँ के रहेछ? Inter specific. Good, एउटा इन्टर र एउटा इन्टर, ठिक छ, इन्टर स्पेसिफिक, यसरी चाहिँ दुईटा छ, बुझ्नुभयो? इन्ट्रा भनेको के? सेम स्पेसिसमा फुड सेल्टर र रिप्रोडक्सनको लागि स्ट्रगल गर्ने, त यो चाहिँ भयो सेम स्पेसिस। अहिले बताउँछु, यो चाहिँ सेम स्पेसिसमा चाहिँ यो तिनटाको लागि छ भने यसलाई भन्छ इन्ट्रा। र डिफ्रेन्ट स्पेसिसमा छ, ऊ यसरी डिफ्रेन्ट स्पेसिसमा छ चाहिँ फुड सेल्टर र रिप्रोडक्सनको लागि, त्यसलाई चाहिँ हामी के भन्छौँ? इन्टर। अब हेर्नुहोस् मजाले क्वेसन कस्तो सोध्छ हौ। अब क्वेसन के सोध्छ बाबु? ऊ यसरी हेर्नुहोस्, मन्त्र फेरि लेखेँ है, अब अर्को मन्त्र लेखेँ। मेरो मन्त्रहरू नबिर्सिनु होला, सबै क्वेसन त्यहीँबाट आउँदो रहेछ। हेर्नुहोस्, अब मन्त्र चाहिँ के सम्झिने? एक नम्बर मन्त्र सम्झिने बाबु, यसमा male donkey cross with female horse, यसको प्रोडक्टलाई के भन्ने? दोस्रो चाहिँ के सम्झिने? Male horse and female donkey, यसको प्रोडक्टलाई के भन्ने है त? अर्को चाहिँ male tiger cross with Cross with female lion, यसको प्रोडक्टलाई के भन्ने? र male lion cross with female tiger, यसको प्रोडक्टलाई के भन्ने? ल मलाई एन्सर भन्नुहोस्। एक नम्बरमा मात्र के याद राख्नुहोस् बाबु, मात्र सुन्नुहोस् ध्यान दिएर, मात्र के याद राख्नुहोस्, यो चाहिँ याद राख्नुहोस्, अरू कुनै याद गर्नु पर्दैन। यो चाहिँ इन्टर स्पेसिफिकको हो है, यो कसको हो राजा? इन्टर स्पेसिफिक हो, क्रस प्रोडक्ट, ठिक छ राजा, डिसिमिलर स्पेसिसमा। अब हेर्नुहोस् त, मेल डङ्की र फिमेल हर्स छ भने यसको प्रोडक्टलाई भन्छ म्युल, यसको प्रोडक्टलाई के भन्छ? म्युल, खच्चर, बुझ्नुभयो? अर्को मेल हर्स र अब यो तिनटामा मन्त्र याद राख्ने, मेलमा के छ, मेलको फर्स्ट लेटर अनुसार यसको नाम लेखिया हुन्छ, यो मेलको फर्स्ट लेटर अनुसार यसको नाम लेखिया हुन्छ, यो मेलको फर्स्ट लेटर अनुसार नाम लेखिया हुन्छ। त मेलमा हर्स छ भने नि बाबु यसको प्रोडक्टको नाम हो हिनी, यसको प्रोडक्टको नाम चाहिँ के हो? हिनी। मेलमा टाइगर टी, टीबाट आउँछ टाइगन, बुझ्नुभयो? अर्को मेलमा लायोन यल, यसको प्रोडक्टको नाम हो लाइगर, है त। अब हेर्नुहोस् राजा, अब पार्सियली फर्टाइल भनेको, पार्सियली फर्टाइल यो भनेको चाहिँ टाइगन रहेछ क्या, यो रहेछ, यसले बच्चा दिन्छ अलिअलि, बुझ्नुभयो? बाँकी सबै चाहिँ स्टेराइल प्रोडक्ट हो। कुनै कुनै किताबमा यसलाई पनि पार्सियली फर्टाइल भन्दो रहेछ, ट्रुमेनमा भनेको छ है, पार्सियली फर्टाइल ऊ यसलाई पनि भनेको रहेछ, तर मोस्टलीमा स्टेराइल भनेको छ, बच्चा नदिने। यो दुइटै स्टेराइल हो, यो पनि स्टेराइल, यो पनि स्टेराइल, बुझ्नुभयो? बच्चा नदिने। यो तरिकाले यो सम्झिराख्नुहोस्। अर्को आउँछ variation and heredity. Variation, continuous भेरिएसनको बारेमा मात्र कुरा गर्यो के यसले? यसले जहिले पनि कसको कुरा गर्यो? कन्टिन्युअस। त्यसकारण एउटा यो पनि ड्रब्याक भयो। म्युटेसनको बारेमा यसले केही पनि कुरा गरेन। र हेरिडिटी भनेको सबैलाई थाहा छ, यो भनेको चाहिँ के हो बाबु? ट्रान्समिसन अफ जेनेटिकल क्यारेक्टर हो। यो भनेको चाहिँ के हो? Transmission of genetical character हो, transmission of genetical character from parents to offspring. यो नेचुरल सेलेक्सनबाट नयाँ नयाँ ओरिजिन हुन्छ, नयाँ नयाँ कुराको, नयाँ नयाँ स्पेसिसको ओरिजिन चाहिँ केबाट हुन्छ? ड्यु टु भनेर तपाईँलाई क्वेसन चाहिँ दिएको छ भने त यो ड्यु टु भन्यो भने जहिले पनि चाहिँ के भन्ने? नेचुरल सेलेक्सन है त। अब हेर्नुहोस् यसको क्रिटिसिजम, यसको क्रिटिसिजम दुईटा के बाबु, यसको क्रिटिसिजम चाहिँ दुईवटा, कुन कुन दुईटा क्रिटिसिजम थाहा छ? एउटा क्रिटिसिजम छ न्यू स्पेसिस नेचुरल सेलेक्सनबाट कसरी भयो त, है त, है त, origin of new species due to natural selection how भनेर क्वेसनको एन्सर गर्न सकेका छैन। यो चाहिँ नेचुरल सेलेक्सन how भनेको एन्सर भन्नै सकेका छैन। अर्को कुरो चाहिँ के भनेको छ बाबु, यो म्युटेसनको बारेमा केही पनि एक्सप्लेन गरेन। त्यसकारण मानिलिउँ पोहोर साल जस्तो 2080 जस्तो क्रिटिसिजम अफ चाहिँ डार्विन, यसरी डार्विनिजम भनेर तपाईँलाई क्वेसन दिएको छ। यो दुइटै अप्सनमा थियो, एउटा अप्सनमा म्युटेसन थियो, अर्को अप्सनमा नेचुरल सेलेक्सन थियो। नेचुरल सेलेक्सन केमा चिनो लगाउनुहुन्छ प्रवीण? यो दुइटै दियो भने भेरिएसन कन्टिन्युअस भेरिएसन हो बाबु, भेरिएसन प्रवीण कन्टिन्युअस हो। यो दुईटा क्रिटिसिजम दियो भने चाहिँ कुन क्रिटिसिजममा चिनो लगाउनुहुन्छ भन्नुहोस् त? म्युटेसन कि natural selection? Mutation, very good. यो यसमा जाने जहिले पनि, बुझ्नुभयो? प्रायोरिटी हो, भेरी गुड। यसलाई मोस्ट प्रायोरिटी कसलाई दिएर जाने?
चाहिँ म्युटेसनलाई प्रायोरिटी दिएर जाने, बुझ्नुभयो? पार्सियली फर्टाइल भनेको अलिअलि बच्चा दिने, धेरै बच्चा नदिने, ठिक छ? अलिअलि बच्चा दिने भनेको पार्सियली फर्टाइल है त। अब फेरि बुझ्ने ठाउँमा हामी आइसक्यौँ, धेरै बुझ्ने ठाउँमा, अलिअलि होइन है। अब हेर्नुहोस्, अब म यो ब्ल्याङ्क राखेको छु बुझ्न सजिलो हुन्छ भनेर। अब म कुरा गर्दैछु तपाईँहरूसँग नियो डार्विनिजमको। यहाँबाट गजब गजब क्वेसन सोध्छ, सबै बुझ्नुपर्ने कुराहरू छ। अनि हेर्नुहोस् है, ल हेर्नुहोस् न, ब्लास्टोजेनिक भनेको सोमेटिक हो, बिस्तारै बिस्तारै हो बाबु। सोमेटिक, ब्लास्टोजेनिक यिनीहरू भनेको स्लो हो, ठिक छ राजा? ल अब म नियो डार्विनिजम भनौँ त बाबु, भनौँ त नियो डार्विनिजम। खोइ त सम्पदा प्रवीणहरू, यसमा त धेरै बच्चाहरू थियो। टाइगन मेल फिमेल केही भन्न मिल्दैन, हाइब्रिड प्रोडक्ट हो। ल अब नियो डार्विनिजम, नियो डार्विनिजममा स्टेट भनेर भन्यो भने नि बाबु, यो स्टेट भनेर क्वेसन दिएको छ भने दुईटा यसरी हुन्छ। एउटा चाहिँ के हुन्छ, जेनेटिकल भ्यारिएबिलिटी हुन्छ, भ्यारिएबिलिटी एउटा यसको बारेमा भनेको छ, अर्को चाहिँ आइसोलेसनको बारेमा भनेको छ है। एउटा चाहिँ के भनेको छ, यो सेक्स भन्न मिल्दैन तिनीहरूलाई। एउटा जेनेटिकल भ्यारिएबिलिटीको कुरा गरेको छ, अर्को चाहिँ कसको कुरा गरेको छ, आइसोलेसनको। अब यो जेनेटिकल भ्यारिएबिलिटीमा चाहिँ के के कुरा आउँछ? यो जेनेटिकल भ्यारिएबिलिटीमा चाहिँ म्युटेसनको कुरा आउँछ, एउटा म्युटेसन यसको कुरा आउँछ, अर्को जेनेटिकल रिकम्बिनेसनको कुरा आउँछ। जेनेटिकल रिकम्बिनेसन हेर्नुहोस् है ध्यान दिएर, रिकम्बिनेसनको कुरा आउँछ। अनि अर्को कुरा चाहिँ के को आउँछ, जेनेटिक ड्रिफ्टको कुरा आउँछ। अर्को कुरो चाहिँ के आउँछ, जेनेटिक ड्रिफ्टको कुरा आउँछ। यो तिनटाको कुरा आउँछ, बुझ्नुभयो? अब हेर्नुहोस्, अब सबैभन्दा पहिलो म्युटेसन भनेको के हो, एक नम्बर क्वेसन है। कहिलेकाहीँ धेरै सजिलो चाहिँ दिन्छ, बुझ्नुभयो? टाइगन मेल फिमेल जुनसुकै हुन सक्छ यार, कतिचोटि भने मैले, टाइगनमा मेल फिमेल जुनसुकै हुन सक्छ, त्यो मेल हुन्छ कि फिमेल हुन्छ भन्न मिल्दैन अहिले त्यसरी है बाबु। अब प्रोडक्टको नाम पो भनिया त। अब म्युटेसनमा दुईटा कुरा पहिला बुझ्ने। म्युटेसन भनेको के हो, सडन चेन्जेस। यसलाई चाहिँ हामी के भन्छौँ, सडन चेन्ज भन्छौँ। Drastic change in offspring, sudden change, drastic change in offspring भनेको चाहिँ के हो त, म्युटेसन भयो, पहिलो कुरा। दोस्रो कुरा, यो म्युटेसन कसले एक्सप्लेन गरेको छ, that was explained by, ऊ यसरी क्वेसन दियो, एक्सप्लेन बाई भन्यो भने जहिले पनि केमा चिन्ह लगाउने, हिगो डी भ्यारिजमा चिन्ह लगाउने। म्युटेसन चाहिँ कसले एक्सप्लेन गरे हो, हिगो डी भ्यारिज, बुझ्नुभयो? अब हेर्नुहोस्, यो म्युटेसनलाई दुईटामा चाहिँ यसरी डिभाइड गरेको छ। एउटा चाहिँ हामी के भन्छौँ, जिन म्युटेसन, ऊ यसरी। अर्को चाहिँ के भन्छौँ, क्रोमोजोमल म्युटेसन। यो रे जिन चाहिँ केमा पाउने हो, जिन क्रोमोजोममा पाउने हो। त जिनमा चेन्ज भयो भने क्रोमोजोममा पनि चेन्ज हुन्छ, क्रोमोजोममा चेन्ज भयो भने जिनमा चेन्ज हुन्छ। कति बेला चेन्ज हुन्छ त? यसरी तपाईँहरू पढ्नु भएको छ क्या है, यसरी पढ्नु भएको छ। यो एउटाको क्रोमोजोम हो मानौ, यो मेलको हो र यो चाहिँ सरी, यो चाहिँ कसको क्रोमोजोम हो, फिमेलको क्रोमोजोम हो, ठिक छ। यो क्रोमोजोम चाहिँ कसको हो, फिमेलको।
त यसरी चाहिँ एक्सचेन्जिङ फेनोमेनम भनेको के रहेछ? क्रसिङ ओभर रहेछ, हो कि होइन भन्नुहोस् त। क्रसिङ ओभरको बेलामा चाहिँ के हुन्छ? यो बेलामा मेल क्रोमोजोम र फिमेल क्रोमोजोम एक्सचेन्ज हुन्छ। यति बेला चाहिँ एक्सचेन्ज हुन्छ। कसको chromosome? Exchange male and female chromosome. Male female क्रोमोजोमको female क्रोमोजोमहरू एक आपसमा एक्सचेन्ज हुन्छ। त यसरी एक्सचेन्ज भयो भने यसलाई चाहिँ हामी के भन्छौँ? Crossing over. त जिन म्युटेसन अथवा क्रसिङ यो दुईटै यो कति बेला हुन्छ भन्ने क्वेसन सोध्यो क्या। अकर्स ड्युरिङ भनेर क्वेसन सोध्यो। ऊ यसरी अकर्स ड्युरिङ भनेर क्वेसन सोधेको छ भने जहिले पनि केमा चिनो लगाइदिने? क्रसिङ ओभरमा है। यो जहिले पनि केमा चिनो लगाउने? क्रसिङ ओभरमा चाहिँ चिनो लगाइदिने। बुझ्नुभयो अब कुरा? यो क्लियर भयो? क्लियर भयो कि नै भन्नुहोस् है। भयो क्लियर? ओके ओके विराट। अब हेर्नुहोस्, जेनेटिकल रिकम्बिनेसन यो भनेको के? यो भनेको हो कलेक्सन अफ जिन। यो भनेको चाहिँ के हो? कलेक्सन अफ जिन हो क्या, जिनको कलेक्सन। त जिनको कलेक्सन चाहिँ कति बेला हुन्छ त? डिस्कन्टिन्युअस भेरिएसन भन्न मिल्छ राजा। यो भनेकै चाहिँ के हो? डिस्कन्टिन्युअस भेरिएसन हो। Why not है, कन्टिन्युअस भेरिएसन हो डेफिनेटली। ठिक छ। अब हेर्नुहोस् त, यो भनेको कलेक्सन अफ जिन हो। कलेक्सन अफ जिन भनेको के हो त? कलेक्सन अफ जिनलाई जिन पुल पनि भन्न मिल्छ क्या। यसलाई चाहिँ के भन्न मिल्छ? जिन पुल। हेर्नुहोस् है, लास्टमा म एउटा क्वेसन सोध्छु, भनेन भने मलाई दुःख लाग्छ है फेरि। यो क्रसिङ ओभरको बेला भने यो जिन पुल भयो। त जिन पुल कति बेला छ हेर्नुहोस् त, यो ठाउँमा जोडेको छ, जोडेको छ। यो जोडेको ठाउँलाई हामी के भन्छौँ भन्नुहोस्? यो जोडेको ठाउँलाई चाहिँ हामी के भन्छौँ? यो जोडेको ठाउँलाई चाहिँ काइजमा अथवा काइजमाटा भन्छ। यसलाई काइजमा अथवा चाहिँ हामी के भन्छौँ? काइजमाटा भन्छौँ। बुझ्नुभयो कुरा? त जिन पुल चाहिँ कति बेला हुन्छ? यो चाहिँ कति बेला हुँदो रहेछ? काइजमाको बेला हुँदो रहेछ, काइजमाटा है। ऊ यसरी काइजमाटाको बेला हुँदो रहेछ। कुरो क्लियर? अब हेर्नुहोस्, अब आउनुहोस् जेनेटिक ड्रिफ्ट। म सोधिरहेको छु है बाबु। अब मलाई यतिमा एउटा पहिला सानो एन्सर भनिदिनुहोस् न, यो जेनेटिकल भेरिएबिलिटी केमा डिपेन्ड भयो त? यसरी तपाईँलाई क्वेसन सोध्यो, that depends upon भनेर तपाईँलाई क्वेसन दिएको छ। त जेनेटिकल भेरिएबिलिटी डिपेन्ड्स अपन भन्यो भने केमा डिपेन्ड्स छ भनिदिनुहोस् त। अब यति कुरो मैले बताएँ। क्रोमोजोम होइन नि यार, है क्रोमोजोम त क्रोमोजोम कति कति छुट्यो, जोड्यो छुट्यो छुट्यो छुट्यो, यस है। क्रसिङ ओभर काइजमाटाको बेला के हुन्छ? जोड्ने छुट्ने जोड्ने छुट्ने जोड्ने छुट्ने। यो डिपेन्ड्स गर्छ केमा? जिनको फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ है। जहिले पनि केमा डिपेन्ड गर्छ बाबु? जिनको फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ। जिन त जिन, जिनको फ्रिक्वेन्सी। म्युटेसन पनि केमा डिपेन्ड गर्छ? जिन फ्रिक्वेन्सी। बुझ्नुभयो कुरो? जेनेटिकल रिकम्बिनेसन पनि जिनको फ्रिक्वेन्सी। त्यसकारण एकैचोटि जेनेटिकल भेरिएबिलिटी नै केमा डिपेन्ड गर्दो रहेछ? जिनको फ्रिक्वेन्सीमा। अब सुन्नुहोस् यहाँ एकदम राम्रोसँग है बाबु, अब यसमा ध्यान दिएर सुन्ने, अब ध्यान दिएर सुन्ने। हेर्नुहोस्, जेनेटिक ड्रिफ्टमा जेनेटिक ड्रिफ्ट भनेको हो सेपरेसन। यो भनेको चाहिँ के हो राजा? सेपरेसन अफ जिन हो क्या है। यो भनेको चाहिँ के रहेछ? सेपरेसन अफ जिन हो। जिनको फ्रिक्वेन्सी भनेको जोड्ने छुट्ने होइन, कति ऱ्यान्डम डिप चाहिँ जोडिनु छुटिनु जोडिनु छुटिनुलाई चाहिँ के भन्छ? जिनको फ्रिक्वेन्सी भन्छ। अब हेर्नुहोस् यहाँ एउटा यो पपुलेसन छ है बाबु, ध्यान दिएर सुन्ने हेर्ने है। एउटा यो पपुलेसन छ, यसमा 1 2 3 4 बाहुन छेत्री दमाई कार्की होइन नेवार है त सबै जाति छ, यादव शाह सबै छ। यो भयो लार्ज पपुलेसन। यो चाहिँ के भयो? लार्ज पपुलेसन भयो।
ध्यान दिएर सुन्नुहोस्, सबैभन्दा इम्पोर्टेन्ट हो जेनेटिक ड्रिफ्ट। अनि यहाँबाट चाहिँ केही पपुलेसनहरू है त, यसबाट राम्रो राम्रो मान्छेहरू यसरी छुट्टेर गयो क्या है। यो भयो स्मल पपुलेसन, स्मल पपुलेसन, राम्रो राम्रो मान्छेहरू छुट्टिएर बेग्लै कम्युनिटी बनाएर बसे। अब मलाई भन्नुहोस्, यो जेनेटिक ड्रिफ्ट मोस्टली कुनमा देखिन्छ त्यसो भए? लार्ज पपुलेसनमा कि स्मल पपुलेसनमा? यसमा सबै सेलेक्टेडहरू छुट्टेर आइसकेका छ, यसमा सबै उस्तै उस्तै खालको हो, मिल्दो जुल्दो। मिल्दो जुल्दोमा बढी जेनेटिकल भेरिएबिलिटी हुन्छ कि सानोमा? जति बढी क्रस छ त्यसमा त्यति बढी देखिन्छ नि राजा है, ऊ यसमा हुन्छ है बाबु, गल्ती नगर्ने, यसमा चाहिँ बढी देखिन्छ। बुझ्नुभयो प्रवीण? कुनमा चाहिँ देखिन्छ राजा? ऊ यसमा अकर्स अन, यसमा सबै सेपरेट भएर बसेको छ नि त। बढी हाइब्रिड प्रोडक्ट कुनमा हो? सानोमा। जसमा बढी हाइब्रिड प्रोडक्ट हुन्छ नि, यो हाइब्रिड प्रोडक्ट, त्यसमा चाहिँ बढी जेनेटिकल ड्रिफ्ट देखिन्छ। बुझ्नुभयो? अब यसलाई म न्युमेरिकल मेथडले भेरिफाई गरिदिउँ। हेर्नुहोस् ध्यान दिएर। अब हेर्नुहोस् है, अब म खतरा कुरा सिकाउँदैछु, यसैलाई भेरिफाई गर्दैछु। यो एउटा पपुलेसन भयो, हेर्नुहोस् है, अलिकति म यसलाई 3 मा सार्छु, ठिक छ। यसमा यो काठमाडौँ भयो है, यो चाहिँ के रहेछ? काठमाडौँ। हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। अब ए भने पपुलेसन थाहा छ, मानौ यो नेवारको हो, यो 60 जना हो, ठिक छ। टोटल पपुलेसन पनि दिएको छ, टोटल मानौ हिसाब गर्न सजिलो हुन्छ, त्यही भएर 100। बाहुनको पपुलेसन हामीलाई थाहा छैन, त बाहुनको पपुलेसन कति हुन्छ ल भन्नुहोस् मलाई। बाहुनको पपुलेसन कति हुन्छ अब यो डाटामा? 40 हुन्छ त राजा, 40। अब हेर्नुहोस् बाबु, अब मैले एउटा यसरी लेखिदिएँ, यहाँ ध्यान दिएर हेर्नुहोस् है। अब तपाईँलाई के सोध्छ यसमा? फ्रिक्वेन्सी अफ जिन फ्रिक्वेन्सी अफ है, फ्रिक्वेन्सी मात्रै होइन, जिन फ्रिक्वेन्सी अफ है। हेर्नुहोस्, जिन फ्रिक्वेन्सी, एकैचोटि जिन फ्रिक्वेन्सी लेखिदिउँ, होमोजाइगस, ल gene frequency of homozygous allele of A यो कति हुन्छ? यसरी क्वेसन सोध्छ, बुझ्नुभयो? त यहाँ हेर्ने के हो राजा, मात्र के भनेको छ? होमोजाइगस भनेको यो ए छ भने यो चाहिँ के बुझ्नु पर्यो? ए क्या, प्योर ग्यामेट। यसलाई चाहिँ होमोजाइगसमा चाहिँ के बुझ्ने? Pure gamete. एकदम ध्यान दिएर सुन्नुहोस्, फेरि गडबड हुन्छ। यो बराबर कति हुन्छ त? यसको फर्मुला चाहिँ के छ राजा? यसलाई मानौ हामी पी मानिदिउँ क्या। यसलाई मैले के भनिदिएँ? एलिल भनेको दुईटा छैन, एक दुई, जिनको चाहिँ पेरिङ जहिले पनि एलिल हुन्छ नि। अनि मानौ पी, पी बराबर चाहिँ के हुन्छ? ए को पपुलेसन कति हो है त? Total population of A, total population of A by total population, यसको फर्मुला चाहिँ यो हो क्या है त।
त कति हुन्छ त अब भन्नुहोस् त मलाई? Gene frequency of homozygous allele of A बराबर कति हुने भयो? 0.6। Very good. Similarly चाहिँ तपाईँलाई क्वेसन दियो है त, 6/10 होइन 60/100 भन्नु न राम्रोसँग है, यो राम्रोसँग चाहिँ के भन्नु, 60/100 भन्नुहोस्, ठिक छ। अब तपाईँलाई सोध्यो ऊ यसरी gene frequency of homozygous allele of B यो कति हुन्छ? 0.4। Very good. त 40 डिभाइडेड बाई 100 इक्वल टु 0.4। बुझ्नुभयो Sulochana? Very good, very good. अब हेर्नुहोस् है, अब नेक्स्ट क्वेसन आयो। नेक्स्ट क्वेसन यो भन्दा कडा छ है। अब हेर्नुहोस्, gene frequency of homozygous individual allele of individual allele of A यो बराबर कति हुन्छ? यसरी सोध्यो। अब फर्मुला जान्ने होइन, यो जुन क्यापिटल ए छ नि बाबु, यसमा पो 60 हो त है त। अब यो 60 मा त variety nature of A छ नि त, छ कि छैन? त यसको योमा चाहिँ इन्डिभिजुअल्स भन्ने बित्तिकै, इन्डिभिजुअल यो भन्ने बित्तिकै 60 टाइप छ नि त, छ कि छैन? यस्तो किसिमको हुन सक्छ या सिमिलर पनि हुन सक्छ, और सिमिलर पनि हुन सक्छ, हामीलाई केही थाहा छैन। यसको फर्मुला चाहिँ जेनेटिक्समा, पपुलेसन जेनेटिक्समा चाहिँ के छ बाबु? पी ए भनेको छ भने एलाई हामीले के मानेका छौँ? पी मानेका छौँ। ध्यान दिएर सुन यस्तो कुराहरू। एलाई हामी के मानेका छौँ? पी मानेका छौँ। एलाई पी मानेका छौँ नि त। त यसको फर्मुला चाहिँ के हुन्छ बाबु? पी स्क्वायर हुन्छ है। यसको फर्मुला के हुन्छ रे? P square. Frequency छ त्यस कारणले। त कति हुने भयो? 0.6 को स्क्वायर हुने भयो। त यो कति हुने भयो बाबु? 0.36। बुझ्नुभयो? कति हुने भयो? 0.36। अब सिमिलरली यस्तै क्वेसन दियो, gene frequency of homozygous individual allele of B अब कति हुन्छ? Very good, Q square 0.4 को स्क्वायर इक्वल टु 0.16 भयो। अब यो ए र यसलाई क्रस गरिदिउँ न, यो क्रस गर्यो भने यो हाइब्रिड आउँछ कि आउँदैन? अब यो भयो हाइब्रिड। यो हाइब्रिड भनेको के हो राजा? हेटेरोजाइगस हो, ठिक छ। यो भनेको चाहिँ के हो? हेटेरोजाइगस हो। अब तपाईलाई क्वेसन सोध्यो, हेर्नुहोस् है, gene frequency of होमोजाइगसलाई हटाइदिए, heterozygous allele of A and B यो बराबर कति हुन्छ? यसरी सोध्यो। त यो हेटेरोजाइगस एलिलको चाहिँ फर्मुला के हो राजा? 2PQ। यसको फर्मुला के हो बाबु? 2PQ। कति हुन्छ भन्नुहोस् त? 2PQ मा चाहिँ कति आउने भयो? 2 इन्टु कति?
P बराबर कति? 0.6, Q बराबर कति? 0.4। त कति हुने भयो? 0.48। बुझ्नुभयो? कुरो क्लियर? अब मन्त्र सम्झिनुहोस्, हेर्नुहोस् है, चेक गर्नलाई मन्त्र सम्झिने, चेक गर्नलाई। होमोजाइगसको केसमा छ भने, होमोजाइगस को केसमा छ भने P plus Q equal to 1 हुन्छ जहिले पनि है। फेरि इन्डिभिजुअल होइन नि, इन्डिभिजुअलको कुरा गरे होइन, सिधै होमोजाइगसको केसमा छ भने जहिले पनि के हुन्छ चाहिँ P plus Q equal to 1। एक। दुई number, heterozygous and allele, individual allele and individual एलिलको केसमा छ भने यसमा चाहिँ के हुनुपर्छ जहिले पनि P square plus 2PQ plus Q square equal to 1। जहिले पनि प्रुभ गर्नलाई यही हुन्छ। हेर्नुहोस् त, होमोजाइगसको केसमा P plus Q equal to 1 छ बाबु। हेर्नु त, यो दुईटालाई जोड्यो भने 0.6 र 0.4 लाई जोड्यो भने 1 आउँछ। खोइ बोले या, होमोजाइगसको केसमा P plus Q equal to 1 हुन्छ कि हुँदैन? हुन्छ। र हेट्रोजाइगस र इन्डिभिजुअलमा हेर्नुहोस् त कुन फर्मुला छ? P square plus 2PQ plus 1। र P square बराबर कति छ? 0.36। Q square equal to कति छ? 0.16। र अर्को 2PQ बराबर कति छ? 0.48। यो इक्वल टु पनि 1 हुन्छ, हुन्छ कि हुँदैन? जोडेर भन्नुहोस्। 1। Very good. त यो भयो जेनेटिक ड्रिफ्ट। अब मलाई भन्नुहोस् त, जेनेटिक ड्रिफ्ट मोस्टली चाहिँ हाइब्रिड प्रोडक्टमा देखिन्छ? जेनेटिक ड्रिफ्ट मोस्टली चाहिँ हाइब्रिड प्रोडक्टमा देखिन्छ कि प्योरमा देखिन्छ? मोस्टली कुनमा राम्रो जेनेटिक ड्रिफ्ट, प्योरमा कि हाइब्रिडमा? हाइब्रिडमा। भेरी गुड है। त यो जेनेटिक ड्रिफ्ट चाहिँ मोस्टली इन हाइब्रिड। यसरी हामीले जेनेटिकल भेरिएबिलिटीको कुराकानी गर्यौं। त यो भयो जेनेटिकल भेरिएबिलिटी। अब आउनुहोस् आइसोलेसन। अब दुई नम्बरमा चाहिँ के छ राजा? यसको सेकेन्ड नम्बरमा आइसोलेसन। आइसोलेसन भनेको नि म तपाईलाई एक्जाम्पल दिन्छु, हेर्नुहोस् है। अब यसमा अब हेर्नुहोस्, आइसोलेसन छुट्याउनु, गुड, भेरी गुड। यो चाहिँ पपुलेसनमा पनि हुन्छ, यसरी पपुलेसनमा पनि हुने भयो र अर्को चाहिँ अफ स्प्रिङमा पनि हुने भयो क्या, अफ स्प्रिङ यसमा पनि हुने भयो। पपुलेसनमा कसरी? पपुलेसनमा यो तरिकाले तपाईँ चाहिँ यहाँ आफ्नो कन्ट्री छोडेर कुनै अमेरिकन कन्ट्रीमा जानुभयो अनि लङ टर्म बस्नुभयो के, 5 साल बस्नुभयो, त पहिलाको क्यारेक्टर र अमेरिकामा गएको क्यारेक्टर सेम हुन्छ? खोइ बोले, काठमाडौँमा बसेको क्यारेक्टर र अमेरिकामा बसेको क्यारेक्टर सेम हुन्छ? हुँदैन। हो, त्यस्तो टाइपको चाहिँ आइसोलेसन भनेको के हो? पपुलेसनको लागि हो। ठिक छ। त यो पपुलेसनको लागि जहिले पनि के को लागि हुन्छ? फर एडेप्टेसन। जहिले पनि के को लागि हुन्छ बाबु? एडेप्टेसनको लागि हुन्छ। र एडेप्टेसनको लागि जुन आइसोलेसन हुन्छ नि, यसलाई हामी जियोग्राफिकल अथवा जियोलोजिकल आइसोलेसन भन्छौँ। अब बुझ्नुभयो? यो बुझ्नुभयो कि नै? जियोग्राफिकल आइसोलेसन जहिले पनि के को लागि हो राजा? जहिले पनि के को लागि हो? एडेप्टेसनको लागि हो है। जहिले पनि आफ्नो ह्याबिट्याट नेटिभ प्लेस छोडेर अर्को ठाउँमा गयो भने त्यो ठाउँ अनुसार आफूलाई चेन्ज गर्नै पर्छ र त्यसरी चेन्ज गरेर चाहिँ छुट्टिएको छ एक आपसमा, त्यसलाई चाहिँ के भन्छ अरे? जियोग्राफिकल। अब यसमा आउनुहोस्, अफ स्प्रिङमा नि यसमा बाइसेक्सुअल रिप्रोडक्सनको कारणले हो के यसमा चेन्जेस, अफ स्प्रिङमा चेन्जेस चाहिँ भेरिएसन आउनु भनेको के कारणले हो? जहिले पनि बाइसेक्सुअल रिप्रोडक्सन हो, यसको लागि हो, सेक्सुअल रिप्रोडक्सनको कारणले हुने भयो। त यो सेक्सुअल रिप्रोडक्सनबाट जुन आउँछ यस्तो आइसोलेसनलाई रिप्रोडक्टिभ आइसोलेसन भन्छ। कस्तो भन्छ रे बाबु? रिप्रोडक्टिभ आइसोलेसन चाहिँ ऊ यस्तोलाई भन्ने हो। यो कुरा पनि बुझ्नुभयो? क्लियर भयो त? यो कुरो भयो त? त दुई किसिमको। अब आइसोलेसनको कारणले जुन नयाँ क्यारेक्टर बन्छ नि, हेर्नुहोस् है यहाँ, the new characters develop in population. Reproductive त सबै हो नि, हामी पनि हो, सबै हो यार है, हाइब्रिडदेखि लिएर जे पनि गे बन्छ हामीसँग मिल्छ राजा, तेस्रो लिङ्गी त भएन रिप्रोडक्टिभ आइसोलेसन, अनफर्टाइल भइदिन्छ, स्टेराइल भइदिन्छ, भएन त रिप्रोडक्टिभ आइसोलेसन। बुझ्नुभयो मैले भनेको? बुझ्नुभयो कि नै? यस। अब हेर्नुहोस्, new character develop in organism or offspring, यो दुईटामा चाहिँ भयो। के कारणले? ड्यु टु आइसोलेसन है, आइसोलेसनको कारणले भयो। यसलाई चाहिँ के भन्छ? Is called speciation. यसलाई के भन्छ त बाबु? यसलाई भन्छ स्पेसिएसन। बुझ्नुभयो? यसलाई चाहिँ के भन्छ राजा? स्पेसिएसन। अब यो स्पेसिएसन कति टाइपको हुने भयो त ल भन्नुहोस्। अब यो स्पेसिएसनलाई कति टाइप भन्ने? दुई टाइप भन्नु पर्यो कि परेन? एउटा यहाँबाट आउँछ, एउटा यहाँबाट आउँछ। त्यसकारण यो स्पेसिएसन भयो कति किसिमको? चाहिँ दुई किसिमको। एउटा चाहिँ हामी के भन्छौँ? एलोपेट्रिक स्पेसिएसन, एलोपेट्रिक स्पेसिएसन। अर्को चाहिँ हामी के भन्छौँ? सिम्प्याट्रिक स्पेसिएसन। ठिक छ? एउटा एलोप्याट्रिक र अर्को सिम्प्याट्रिक, दुई किसिमको speciation. Allopatric speciation is due to भन्ने क्वेसन सोध्छ क्या है। Allopatric speciation is due to यसरी क्वेसन सोध्छ त के भन्ने? एलोप्याट्रिक स्पेसिएसन जहिले पनि के कारणले हो? ऊ यसको कारणले हो है, जियोग्राफिकल। त ठ्याक्कै हानिदिने जियोग्राफिकल आइसोलेसन, यसमा चिन्ह लगाइदिने र sympatric speciation is due to यसरी भन्यो भने यसमा रिप्रोडक्टिभ आइसोलेसनमा चिन्ह लगाइदिने। ठिक छ? रिप्रोडक्टिभ आइसोलेसनमा चाहिँ चिन्ह लगाइदिने। अब हेर्नुहोस्, अब यो नियो डार्विनिजमलाई यसलाई नि नियो डार्विनिजमलाई चाहिँ के नाम भन्दो रहेछ? चाहिँ मोडर्न सिन्थेटिक थ्योरी पनि भन्दो रहेछ यसलाई। मोडर्न चाहिँ के रे सिन्थेटिक थ्योरी फर इभोल्युसन पनि भन्छ, ऊ यसरी सम्झिने। अर्को most acceptable theory for evolution पनि भन्छ, most acceptable theory for evolution पनि भन्छ, ऊ यसरी। अनि अर्को यो दुईटा नाम चट्ट लागेर सम्झिने। ठिक छ? के अरे मनिष?
अफ स्प्रिङमा भएन तर गे बन्दैन रे बाबु, कुनै मान्छेको बच्चै हुँदैन, त्यो बच्चा भएन भने चाहिँ नर्मल ह्युमन बिइङ भयो त, तेस्रो लिङ्गी भयो चाहिँ नर्मल भयो त। बुझ्नुभयो अब मनिष बाबु? बुझेर मनिष? ओके। अब लास्टमा नियो डार्विनिजमको किताबको नाम के हो? हेर्नुहोस् है, यसको बुकको नाम हो आइसोलेसन भनेको छुट्टिनु क्या, एकबाट अर्कोमा डिफरेन्ट भन्छ नि, कस्तो आइसोलेटेड मान्छे हो, सेपरेट है। यसको किताबको नाम के हो? यसको किताबको नाम हो on the origin of species, on the origin of species by speciation. ठिक छ। त यसरी ठ्याक्क लागेर नियो डार्विनिजमसम्म तपाईले सम्झिनुभयो। अब लास्ट चाहिँ बाँकी छ ह्युमन इभोल्युसन। अब चाहिँ ह्युमन इभोल्युसनमा जाउँ है। त हेर्नुहोस् त कतिवटा क्वेसन मैले सीको भनिदिएँ अघि, दुईटा यसपालिको। अर्को चाहिँ सीको क्वेसन यहाँनिर छ बाबु, रिक्याप्चुलेसन खोइ कहाँ गयो? अर्को रिक्याप्चुलेसन थ्योरी सोधेको छ। हेर्नुहोस् त, सबै त मैले बताइदिएँ, यो पनि सोधेको छ राजा, यही कसले दिएको हो? 2081 सी। बुझ्नुभयो? अब ह्युमन इभोल्युसन सुरु गरौँ त। हेर्नुहोस् त, चारवटाको चारैवटा तपाईँले गरिदिनु भयो, कुनै छुट्दैन संसारमा, जेसुकै सोधे पनि छुट्दैन है। अब ल हेर्नुहोस्, अब म ह्युमन इभोल्युसनमा पेरिपेट्रिक भनेको छेउमा, पेरिपेट्रिक स्पेसिएसन भनेको नि यो खोलाको किनार छ, एउटा किनारमा अर्को छ, सेम स्पेसिस छ, तर दुईटै स्पेसिसमा फरक फरक छ भने चाहिँ के भयो? पेरिपेट्रिक स्पेसिएसन। बुझ्नुभयो? ल है, म आफै हो यो बुकको अथर। ल अब म तपाईलाई अर्को सिकाउन गइरहेको छु, ध्यान दिएर हेर्नुहोस्। यही पिडिएफ तपाईँ पाउनुहुन्छ है, यो च्याप्टर सकेपछि यही पिडिएफ पाउनुहुन्छ, भाइबरको सब एन्सर यसमै छ। बुझ्नुभयो? हेर्नुहोस् कस्तो खतरा पिडिएफ छ यो, यही तपाईलाई नेमले दिने हो। अब म अन्तिममा आइसकेको छु। अब अन्तिममा चाहिँ के जान्ने, हेर्नुहोस् त, यसमै सबै कुरो छ। अब आजको लागि यो म भन्दैछु है, हेर्नुहोस् यो न्यु होइन है राजा, यसलाई चाहिँ हामी के भन्छौँ? वर्ल्ड भन्छ। यो न्यु होइन, वर्ल्ड हो। ठिक छ। हेर्नुहोस् त ध्यान दिएर, न्यु वर्ल्ड मङ्की र ओल्ड वर्ल्ड मङ्कीको डिफरेन्ट के हो यो तपाईले पढ्नु पर्दैन। हिलियम इस्चियम है त। यहाँ हेर्नुहोस्, न्यु वर्ल्ड मङ्कीलाई के भन्ने? प्ल्याटरहिनी। ओल्ड वर्ल्ड मङ्कीलाई के भन्ने? क्याटरहिनी। प्ल्याटर भनेको के? फ्ल्याट। के फ्ल्याट? नोज है त। त नोज ज फ्ल्याट छ यसलाई चाहिँ के भने प्ल्याटरहिनी। अनि यसको नाक छ नि यो नोस्टिल, यो माथि उठ्या हुन्छ क्या यस्तो है, अपवार्डली डाइरेक्टेड हुन्छ न्युमा, अनि डाउनवार्डली डाइरेक्टेड चाहिँ केमा हुन्छ? वर्ल्डमा। बुझ्नुभयो? अर्को हेर्नुहोस्, म एपहरूको बारेमा पछि बताउँछु, यो पनि यसै पालि सोधेको हो 2021। ठिक छ। नियो डार्विनिजम, त्यसको अथरको नाम कुनै पनि दिएको छैन, सिधै नियो डार्विनिजम भनेको छ है बाबु, friends of Darwin, followers of Darwin. अब हेर्नुहोस्, यसको क्लच हुन्छ नि यो डिजिट है त, यसमा नेल हुँदैन के, क्लच डिजिट हुन्छ, नाङ्रा नभएको डिजिट। नाङ्रा भएको डिजिट चाहिँ वर्ल्डमा हो, नाङ्रा नभएको डिजिट चाहिँ न्युमा हो। न्युमा हुन्छ प्रिहेन्साइल टेल। प्रिहेन्साइल टेल भनेको थाहा छ? प्रिहेन्साइल टेल भनेको चाहिँ के हो भन्नुहोस् त? प्रिहेन्साइल टेल भनेको ग्रास्पिङ गर्ने, होल्डिङ गर्ने, होल्डिङ अथवा ग्रास्पिङ गर्ने चाहिँ टेल हो। उयो ग्रास्पिङ गर्ने, होल्डिङ गर्ने टेललाई के भन्छ? प्रिहेन्साइल। बुझ्नुभयो? लङ्गुरहरूमा गुड गुड है, युज गर्ने, बोट बिरुवालाई बटार्ने, माथि चढ्ने, तल झर्ने, बुझ्नुभयो? र योमा चाहिँ के हुन्छ? यसमा नन प्रिहेन्साइल। यसको दाँत, न्युको दाँतको फर्मुला क्या? डेन्टल फर्मुला, बुझ्नुभयो? यो दुइटै चाहिँ के हो राजा? Dental formula. यसको डेन्टल फर्मुला चाहिँ के हो? 2133। यसको हो 2123। त यो डेन्टल फर्मुलाको बेसिसमा, यसको बेसिसमा यो चाहिँ के रहेछ? Is closer to man. हाम्रो पनि दाँतको फर्मुला त यही त हो, 2123, बुझ्नुभयो? त यसको चाहिँ इलियम इस्चियम भनेको थाहा छ नि? यो इस्चियम चाहिँ के हुन्छ? इस्चियमको पार्ट हो यो। क्यालोसिटिज चाहिँ एब्सेन्ट हुन्छ, यसमा प्रेजेन्ट हुन्छ है त। अनि यस्तै त हुन्छ नि यो, यसरी हो क्या बाबु? दाँतको फर्मुला पनि आउँदैन तपाईँहरूलाई। हात यसरी नाकनिर राख्ने हात, आधी भाग यता आधी भाग यता, त आधी भागको माथिको अप्पर ज, आधी भागको तलको लोवर ज। यो भनेको अर्कै कुरा हो, फ्र्याक्सन होइन। यो माथिको अप्पर जको लोवर जको हाफ पार्ट, अब दुइटै पार्टमा छ भने इन्टु टू गर्नु परेन, बुझ्नुभयो? अनि यसको इक्जाम्पल के? स्पाइडर मङ्की, यसको चाहिँ रेसस। ठिक छ? त आजलाई हामी यति मात्रै कुरा गर्छौँ। अर्को दिन तपाईँहरूलाई एपदेखि लिएर सबै कुरा बताउँछु है। ठिक छ नि बाबु? ल ओके। यो यही स्लाइड पाउनुहुन्छ तपाईँ है त, यही स्लाइड पढाएको हो, यही स्लाइड पाउनुहुन्छ एकदम मजाले। ओके ल, bye, have take care, have sweet dream, thank you, good night.